नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आइतबार साँझ काठमाडौँको जोरपाटीमा केही राउन्ड गोली चल्यो। गोली चले लगत्तै अनुसन्धानको लागि निस्किएको प्रहरीले एकजना व्यक्तिलाई पिस्तोल सहित पक्राउ गर्यो। अन्धाधुन्द चलाएको गोलीका कारण मानवीय क्षति हुन भने पाएन। प्रहरीका अनुसार गुण्डागर्दीकै हिसाबमा आफ्नो प्रभुत्व देखाउनको लागि नै गोली चलेको हो। जे होस्, अहिले गोली चलाउने व्यक्ति प्रहरीको फन्दामा छन्। उनलाई महानगरीय प्रहरी वृत्त बौद्धको नियन्त्रणमा राखिएको र हात हतियार खरखजना मुद्दा अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले बताएको छ। के थियो त घटनाको वास्तविकता, हेरौँ यो रिपोर्टमा।
सामान्य झगडामा समेत चल्यो गोली। गोली हान्ने एक व्यक्ति पिस्तोल सहित पक्राउ। प्रभुत्व जमाउन गोली चलाएको प्रहरीको दाबी। आइतबार साँझ 7:30 बजेको समय काठमाडौँको जोरपाटीमा रहेको आमा हेलम्बु बस पार्कमा अन्धाधुन्द गोली चल्यो। प्रहरीका अनुसार सामान्य विवादमा नै दोलखा घर भई स्वयम्भू बस्दै आएका तेन्जिङ शेर्पाले सर्लाही घर भई जोरपाटीको गलैँचा कारखानामा काम गर्दै आएका 24 वर्षीय राजकुमार वाइबालाई गोली चलाएका थिए। धन्न अभियुक्त शेर्पाले वाइबालाई मार्न भन्दा पनि तर्साउनको लागि गोली हानेकाले सामान्य चोट मात्रै लाग्यो। गोली चलेको केही मिनेटमा नै महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले अभियुक्त तेन्जिङ शेर्पालाई हतियारसहित पक्राउ गर्न सफल भयो।
मिति 2072 5/20 गते साँझ 7:30 बजे अत्यन्त भिडभाड हुने जोरपाटी चोकदेखि अलिकति भित्र आमा हेल्मो बस पार्कमा गोली पड्केको आवाज आयो भनेर खबर हुनासाथ हामी तत्काल घटनास्थलमा गयौँ। हामीसँग भएको स्थानीय बिडदेखि लिएर सादा पोसाकको सबैतिरबाट हामीले घेरा हालिसके पछाडि यो जिल्ला दोलखा बिगु गाविस घर भई स्वयम्भू बस्ने वर्ष 30 को तेन्जिङ शेर्पालाई हामीले पक्राउ गऱ्यौँ एउटा हतियारसहित।
गोलीको छर्रा लागेर राजकुमार वाइबाको गालामा सामान्य चोट लागेको छ। अभियुक्त शेर्पाले किन गोली चलाए भन्ने चित्त बुझ्दो जवाफ अनुसन्धानमा खटिएको प्रहरीले अझै पाएको छैन। त्यसो त घाइते भएका राजकुमार वाइबा पनि अभियुक्त शेर्पालाई यसअघि नचिनेको बताउँछन्। केही दिन अघि मात्रै साउदी अरबबाट फर्किएका घाइते वाइबा 81 शेर्पाले पिस्तोल चलाएको तर्क गरिरहेका छन्। वाइबाका अनुसार अभियुक्त शेर्पाले यसअघि पनि जोरपाटीमा घरबेटीदेखि अन्यलाई पिस्तोल देखाएर धम्काउने तर्साउने गर्ने गरेको बताउँछन्।
उहाँले मलाई सोध्नुभयो, तैँले मलाई चिन्छ अरे? मैले हजुरलाई चिन्दैन त भनेर भने। तैँले नचिनेकै राम्रो भएछ, तँलाई मैले चिनाउनु परेको छैन भने। अनि त्यस्तो भन्दा भन्दै हामीलाई मुख छाड्ने के के नराम्रो नराम्रो कुराहरू गरे होइन। त्यस्तो भन्दा हामी चुप लागेर बस्यो। अनि दाइ आउनुभएछ, दाइलाई मैले बोलाएँ, दाइ पनि हामीसँगै बसेर कुरा गरेँ। अनि दाइलाई पनि के के नराम्रो कुराहरू मुख छाड्यो दाइलाई, तैँले मलाई चिन्छ चिन्दैन भन्नु। त्यस्तै हामीले चिन्दैन चिन्दैन भन्छ।
चिन्दिनँ भनेर नचिनेकै राम्रो भएछ भन्छ।
अब उसको को को साथीहरूको नाम सोध्यो हामीलाई होइन, हामीले चिन्दैन, कसलाई पनि चिन्दैन भनेर भन्यो।
यता आऊ भनेर बोलाउँदाखेरि यो मान्छेले सरासर फर्केर आएर भटाभट फायरिङ गरे, गर्दाखेरि हामी भाग्यो।
अभियुक्त शेर्पा भने वाइबाले 20-25 जना केटा लिएर आफूलाई कुटपिट गर्न लागेकाले ज्यान जोगाउन आफूसँग भएको पिस्तोल चलाउन बाध्य भएको बताउँछन्। प्रहरीले अभियुक्त शेर्पाको साथबाट एक थान मेड इन युएस लेखिएको पिस्तोल र त्यसमा लाग्ने म्यागजिन एक थान र 4 राउन्ड गोली बरामद गरेको छ। शेर्पाले कहाँबाट ल्याए त यो अवैध हतियार?
कहाँबाट ल्याउनु भयो?
अझ मलाई खोज्दै हिँडेको
इन्डिया दिल्लीबाट ल्याएको।
दिल्लीबाट हवाई मार्ग भयो कि स्थल मार्ग, कहाँबाट ल्याउनु भयो?
उनीहरूले, त्यो मध्ये कहाँ छिर्यो भन्दै हिँडेको गच बोकेर।
त्यही बाटोमा भेट्ने केटाहरू त्यो टपरीहरूसँग किनेको थियो।
कताबाट आउनुभयो छिर्दाखेरि? रक्सोलबाट यता महेन्द्रनगरबाट छिर्नु भएको।
महेन्द्रनगरबाट।
अनि किन हान्नु भएको त उनीहरूलाई चाहिँ?
हानेको छैन, मैले त भ्यूमा हानेको।
अनि तपाईँले बोकेर हान्नु त जहाँ भने हान्नु भयो नि त, गोली त चलाउनु भयो नि, किन चलाउनु भयो गोली?
अनि उनीहरूले 20-30 जना आयो, मलाई हान्न आयो सर होइन, 20-30 जना आएको त म एक्लै थियो सर होइन।
ल 20-30 जना
अनि मैले चाहिँ अब भ्यूमा हानेको, मैले 5 जना थियो, जम्मै गइहाल्यो नि।
5 जना थियो सर यिनीहरू। मेरो भाइले के भने तँ ट्याप खाँदो रहेछस्।
घटनाको अनुसन्धानपछि प्रहरीले भने अभियुक्त शेर्पाले आफ्नो दबदबा कायम राख्न र थर्काउन पिस्तोल देखाएको बताएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार शेर्पा पेशेवर वा सङ्गठित अपराधमा लागेका व्यक्ति भने होइनन्।
यो नितान्त यो एउटा रङदारीको नमुना, यो यङ्स्टर यो केटाहरूमा के भन्दा अलिकति हप्की दप्की लाउने, सोसाइटीमा एउटा सुपेरियर बन्ने एउटा गुन्डागर्दीको नमुना। उसले चाहिँ अरू अरूको पछाडि हिँड्दा हिँड्दै उसले आफूले फिल के गर्यो भन्दा मसानी हतियार भयो भने म ठुलो हुन्छु भन्ने हिसाबले अलिकति रिकग्नाइज हुन खोजेको देखिन्छ। उसले कसैलाई टार्गेट गरेर हानेको देखिँदैन, तर सोसाइटीमा चाहिँ के भन्दा मसँग हतियार छ, मैले हतियार पड्काउन पनि सक्छु भन्ने किसिमले चाहिँ ऊ प्रस्तुत भएको देखिन्छ।
जे भए पनि सानोतिनो झगडामा गोली चल्नु मामुली कुरा होइन। अर्कातिर पिस्तोल बोक्ने अधिकार कुनै पनि नागरिकलाई छैन। यो घटनाले सानातिना कुरामा पनि हतियारको आतंक बढेको छर्लङ्ग देखिन्छ। त्यसैले यस्ता अपराधलाई निरुत्साहित गर्नु जरुरी छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेल र केशव तिमिल्सिनाका साथ पुण्य धमला र सबिन ढकालको रिपोर्ट।
हो, गोली चलेको केही मिनेटमा नै महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले अभियुक्त तेन्जिङ शेर्पालाई हतियारसहित पक्राउ गर्न सफल भयो। तर अभियुक्त शेर्पाले किन गोली चलाए भन्ने चित्त बुझ्दो जवाब भने अनुसन्धानमा खटिएको प्रहरीलाई अझै दिएका छैनन्, जसका कारण प्रहरी अझै अलमलमा छ। पछिल्लो समयमा देखिएको यो घटनालाई हेर्दा सहरमा हतियारको चलखेल बढेको स्पष्ट हुन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि उपत्यकामा बढेको हतियारको चलखेल सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि यहाँलाई स्वागत छ। कार्यक्रम हो खोज खबर। प्रहरीले पनि स्वीकारेको छ, नेपालमा हुने अधिकांश आपराधिक घटनामा साना हतियारको प्रयोग हुन्छ। देशभरमा अहिलेसम्म भएका अपराधका घटनालाई सरसर्ती केलाउने हो भने पनि अधिकांश घटनामा साना हतियारकै प्रयोग भएका छन्। चाहे खुला सीमाका कारण होस्, चाहे फितलो सुरक्षा व्यवस्था, जे जस्तो भए पनि अहिले साना हतियारको त्रास भने बढिरहेको छ। अझ सहरी इलाकामा त हतियारको बिगबिगी नै छ भन्दा पनि फरक पर्दैन। आइतबार मात्र प्रहरीले काठमाडौँको बौद्धबाट पिस्तोलसहित एकजनालाई पक्राउ गर्यो। त्यसअघि पनि विभिन्न घटनामा साना हतियारको प्रयोग बढेको अनुसन्धानबाट देखिएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
सहरमा अवैध हतियारको चलखेल बढ्दो, साना हतियार बढ्दो त्रास। 5 वर्षमा 2109 थान हतियार बरामद। हतियार सहित काठमाडौँको बौद्धबाट पक्राउ परेका एक व्यक्तिलाई प्रहरीले सोमबार सार्वजनिक गर्यो।
यो गोली चलाउने व्यक्ति चाहिँ तेन्जिङ शेर्पा दोलखा जिल्लाको बिगु गाविसका बासिन्दा हुन्। यिनको ब्याकग्राउन्ड हेर्दाखेरि यिनको कुसङ्गत देखिन्छ। कुसङ्गत भन्नाले अब सोकल्ड गुन्डा डनहरूसँग यिनी काम गर्दै आउने र यिनको चरित्र ठिक नभएका मान्छे हुन् आफैमा। र यिनी अरू गुन्डा अथवा अरू डन भनाउँदाहरूको पछि लागेर हिँड्ने, यसो पेटको गुजारा मात्रै गर्ने र यिनमा अब महत्वाकांक्षा पलाएको देखिन्छ। अब म आफू कसरी स्थापित हुने, आफै स्थापित गुन्डा अथवा भएर चाहिँ आय आर्जन गर्नु पर्यो भन्ने यिनको सोचले प्रभुत्व जमाउनलाई अरू सोकल फटाहरूलाई चाहिँ यिनले ग्रिपमा राख्ने यिनको सोच देखिन्छ।
गत असारमा मात्रै प्रहरीले बालाजुबाट एक थान पेस्तोल र 5 राउन्ड गोलीसहित 4 जनालाई पक्रिएको थियो। यसको केही दिन अघि महाराजगञ्जबाट पनि प्रहरीले पेस्तोलसहित 2 जनालाई पक्रिएको थियो। हतियारसहित अभियुक्त पक्राउ परेका यी त केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। यसअघि पनि पटक पटक पेस्तोलसहित थुप्रै व्यक्तिहरू पक्राउ परिसकेका छन्। पछिल्लो 5 महिना यता मात्रै काठमाडौँ उपत्यकाबाट 11 थान पेस्तोल बरामद भइसकेको छ। प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै प्रत्येक वर्ष सरदर 40 वटाका दरले साना हतियार बरामद हुने गर्छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क हेर्ने हो भने गएको 5 वर्षको अवधिमा प्रहरीले देशभरबाट 2109 वटा साना हतियार बरामद गरेको छ। कहिले कति हतियार बरामद? आर्थिक वर्ष 2066-67 274 वटा, आर्थिक वर्ष 2067-68 260 वटा, आर्थिक वर्ष 2068-69 412 वटा, आर्थिक वर्ष 2069-70 531 वटा, आर्थिक वर्ष 2070-71 632 वटा। पछिल्लो समय देखिएका यी घटनालाई हेर्दा अहिले सहरी क्षेत्रमा साना हतियारको चलखेल बढेको देखिन्छ।
गैर कानुनी रूपमा हतियार किनेका व्यक्तिहरू त त्यो नाकाबाट त आउँदैनन्, आफूलाई सुरक्षा जाँच गरेर त आउँदैनन्। अनि त्यो किसिमले मान्छेले चाहिँ गैर कानुनी क्रियाकलापमा संलग्न हुने मान्छेहरूले सहज रूपमा हतियार चाहिँ भित्र्याएको जस्तो हामीलाई महसुस भएको छ।
साना हतियार सहजै लुकाएर बोक्न सकिने र अपराधमा प्रयोग गर्न समेत सजिलो हुने भएकाले यसको प्रयोग बढेको विज्ञहरूको भनाइ छ। मुख्य गरी लुटपाट, गुण्डागर्दी, फिरौती र धम्की लगायतका घटनामा साना हतियारको प्रयोग बढेको प्रहरी अनुसन्धानले देखाएको छ।
यी गुन्डागर्दी गर्ने मान्छेहरूले अलिकति ठेकेदारहरू अथवा व्यापारीहरूलाई तर्साएर धम्क्याएर पैसा असुल्न एक्सप्लोइटेसनको लागि, अब त्यही एक्सप्लोइट पैसाकै लागि गरिने यो किडन्यापिङहरू, रेन्सम लिन गरिने किडन्यापिङहरूमा नि हतियार देखाउने र अब त्यस्तै अवस्थामा अब उनीहरूसँग नतर्सिने, किडन्यापिङमै नतर्सिने अथवा एक्सटोर्सनमै नतर्सिनेहरूलाई चाहिँ त्यही हतियार देखाएर चाहिँ अथवा हतियार प्रयोगै गरेर कतिपय अवस्थामा मर्डर, किडन्यापिङ पछि मर्डर भएको अवस्था नि केही वर्ष पहिलेसम्म अवस्था थियो।
प्रहरीका अनुसार काठमाडौँ उपत्यका र बाहिरी जिल्लाका अपराधीले प्रयोग गर्ने 3/4 हतियार भारतबाट ल्याइन्छ। अमेरिका, इटाली र भारतमा बनेका हतियार भारतीय सीमा र चाइनाबाट नेपाल भित्रिने गरेका छन्। त्यहाँको बजारमा 8 देखि 10 हजार नेपाली मूल्यमा पाउने हतियार काठमाडौँ आइपुग्दा भाउ बढेर 30 देखि 70 हजार रुपैयाँसम्म पर्छ। त्यसबाहेक कटुवा पिस्तोल र भरुवा बन्दुकहरू नेपालमै पनि बन्ने गरेका छन्। विशेष गरी द्वन्द्वकालपछि सहरमा हतियारको प्रयोग बढेको देखिन्छ।
जनयुद्धताका धेरै मान्छेहरूले, त्यसमा लाग्ने मान्छेहरूले हतियार प्राप्त गरे विभिन्न किसिमले। कुनै हतियारहरू पार्टीमा दर्ता भयो होलान्, कुनै हतियार पार्टीमा दर्ता भएनन्। अब यो समायोजन हुने क्रममा, हतियार बुझाउने क्रममा कति हतियार बुझाइ, कति हतियार थियो भन्ने कुरो नै यकिन भएन जस्तो लाग्छ मलाई। र जति बुझाइए त्योभन्दा धेरै हतियार चाहिँ बाहिर व्यक्ति व्यक्तिले पार्टीलाई नै धोका दिएको हुनसक्छ यो अहिले अवस्था हेर्दै जाँदाखेरि।
उपत्यकामा 10,000 भन्दा बढी साना हतियार रहेको उच्च अनुसन्धान अधिकारीहरू बताउँछन्। राजधानीमा बढेको साना हतियारको प्रयोग तत्काल नियन्त्रण हुन नसक्ने अनुसन्धानकर्ताहरूको दाबी छ। प्रहरीले काठमाडौँमा घरेलु कटुवा पिस्तोलदेखि सर्ट मेसिन गनसम्म बरामद गरेको छ, तर अधिकांश हतियारधारीबाट पिस्तोल बरामद हुने गरेको छ। प्रहरीले नै स्वीकारेको छ, नेपालमा हुने अधिकांश आपराधिक घटनामा साना हतियारको प्रयोग हुन्छ। देशभर अहिलेसम्म भएका अपराधका घटनालाई केलाउने हो भने पनि अधिकांश घटनामा साना हतियारकै प्रयोग भएको देखिन्छ। अझ सहरी इलाकामा त हतियारको बिगबिगी नै छ भन्दा फरक पर्दैन।
यदि इमान्दारितापूर्वक हामीले कुनै प्रकारले भेटायौँ भनेर, जस्तै भनौँ न पूर्व लडाकुहरू नै कतिसँग छ होला होइन, त्यस बेलाको लडाकुलाई त अहिले अपराधी त मानिएको छैन होइन। त्यस बेलामा बुझाउन हामीले भ्याएनौँ, सकेनौँ, हामीसँग थियो, हामी बुझाउँछौँ भनेर बुझाउन आयो भनेदेखि यो चाहिँ अलिकति प्रशासनिक र कानुनी दुइटै कुरा हो। हामी सल्लाह गरेर उनीहरूलाई छुट आफू स्वस्फूर्त रूपमा बुझाउन आउँछन् भने छुट दिन नि सकिन्छ।
प्रहरीले उपत्यकामा हतियारका कारोबारीलाई हतियारसहित पक्राउ गरे पनि हतियार पठाउने गिरोहसम्म भने पुग्न सकेको देखिँदैन। यो विषयमा पनि प्रहरीको नजर पुग्नुपर्छ। खोज खबरका लागि क्यामेरामा राजेश थापाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, अहिलेसम्म प्रहरीले हतियार बोक्ने थुप्रै व्यक्तिहरूलाई हतियारसहित पक्राउ गरेको छ, तर हतियार पठाउने मुख्य गिरोह अर्थात् कारोबारीसम्म पुग्न भने सकेको देखिँदैन। यो संवेदनशीलताप्रति प्रहरीको नजर पुग्नै पर्छ, नत्र कारोबारी हतियार पठाइरहने, प्रहरी हतियार पक्रिरहने, यो दोहोरी चलिरहन्छ। अर्कातिर अपराधका घटना भने झन्झन बढ्दै जान्छ। त्यसैले यसतर्फ प्रहरी अनुसन्धान बढ्नु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।